ICT Awards, the biggest tech award of the country भनेर हामीले यसलाई प्रमोट पनि गरिरहेका छौँ। Are we all excited for the first category? Are we? Okay. So our first category for this year's ICT Award happens to be Nepali Diaspora ICT Award 2019. Nepali Diaspora ICT Award 2019 विदेशमा रहेर पनि नेपालको IT क्षेत्रमा विशेष योगदान दिइरहेका व्यक्तिहरूको लागि यो अवार्ड समर्पित गरिएको छ। यस विधाको अवार्डमा 9 भन्दा बढी देशबाट नोमिनेसन दर्ता भएको थियो। It's quite huge. अब हेरौँ यसपालिको लागि नेपाली डायस्पोरा ICT Award 2019 कसको पोल्टामा जान्छ। नाम घोषणा गरिदिनको लागि र अवार्ड हस्तान्तरण गरिदिनको लागि हामी स्टेजमा निमन्त्रणा दिन चाहन्छौँ कक्सवेल कलेज युएसएका assistant professor Vineet Sharma. I think he's here. Okay, we'd like to welcome him, sir, with a round of applause. We also would like to call upon Senior Director of Nepal Telecommunication Authority, Mr. Ananda Kumar Khanal, here on the stage, please. र यो पहिलो डायस्पोरा ICT Award 2019 को सिल्ड हस्तान्तरण गर्नुहुनेछ आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यूले। उहाँलाई पनि मैले स्टेजमा निमन्त्रणा गरेँ। फोनमा बोल्दै हुनुहुन्छ, अब त्यो अलिकति टेक्नोलोजिकल फ्रेन्डली भएको भएर we don't mind हजुर द्याट। अब हामी, are we all ready with the award? सबैभन्दा पहिला यस विधाको विनरको नाम घोषणा हुनेछ। नाम घोषणा हुने बित्तिकै उहाँको प्रोफाइल भिडियो हामी हेर्नेछौँ। त्यसपछि हामी अवार्ड हस्तान्तरणतर्फ लाग्नेछौँ। यहाँहरू दुवैजनाले डिस्कस गरेर जसले नाम अनाउन्स गर्नुभए पनि हुन्छ। प्लिज हजुर, please. Yes, and the award goes to
And the award goes to Dr. Samir Maske.
ICT Award, the biggest tech award of Nepal.
Dr. Samir Maske.
19. Doctor Samir Maske.
Tech Award of Nepal.
Nepali Diaspora ICT Award 2019. Doctor Samir Maske fuse मेसिनका संस्थापक एवं प्रमुख कार्यकारी अधिकृत हुन्। आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी विभिन्न सोल्युसन्स प्रदान गर्ने यो कम्पनीलाई नेपाल र अमेरिकामा स्थापित गराउन डाक्टर मास्के सफल हुनुभएको छ। विशेष गरी उहाँले नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ र मेसिन लर्निङको माध्यमबाट कस्टमर सर्भिस अटोमेसनका लागि प्लेटफर्म बनाइरहनु भएको छ। कम्प्युटर साइन्स अन्तर्गत स्पिच प्रोसेसिङमा कोलम्बिया युनिभर्सिटीबाट विद्यावारिधि हासिल गर्नुभएको डाक्टर मास्के सोही युनिभर्सिटीमा अहिले एसोसिएट प्रोफेसरका रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर मास्केका machine learning, speech to speech translation सम्बन्धी 20 भन्दा बढी पेपरहरू अन्तर्राष्ट्रिय कन्फरेन्सहरू र जर्नलमा प्रकाशित भइसकेका छन्। उहाँले पीएचडीको अवधिमा आइबिएमको स्पिच टु स्पिच ट्रान्सलेसनको टिम समूहमा समेत काम गर्नुभएको थियो। 5 वर्षअघि फ्युज मेसिन नामक कम्पनी सुरु गर्नुभएका मास्केले हाल अमेरिका सहित क्यानाडा, नेपाल, डोमिनिक रिपब्लिक, रुवान्डा र अन्य अफ्रिकी देशहरूमा कार्यालय तथा एआई रिसर्च सेन्टर विस्तार गर्नुभएको छ।
नेपालको उहाँको जुन सपना थियो, त्यो सपनाले चाहिँ एउटा साकार रूपमा लिइरहेछ। अझै पनि यो स्टार्टअप कम्पनीकै रूपमा स्थिति छ, यसको स्थिति रहेको छ र यसलाई अझै पनि अझ अगाडि बढाउने र इन्टरनेसनल चाहिँ नि ग्लोबलको रूपमा, ग्लोबल कम्पनीको रूपमा लिएर जाने उहाँको सपना जुन छ, त्यसैमा चाहिँ अहिले दुइटै कम्पनीहरू कार्यरत छन्। एआई एजुकेसनको सिलसिलामा हाल चाहिँ नि फ्युज मेसिनले विभिन्न चाहिँ नि देशहरूमा चाहिँ नि एआई स्कुल स्थापना गर्ने भनेको छ र नेपालमा पनि एआई ट्रेनिङ सेन्टर इस्टाब्लिस गर्ने र छिट्टै नै यसको सञ्चालन हुँदैछ।
फ्युज मेसिनले विश्वभरबाट 10,000 जनालाई छात्रवृत्ति दिने कार्यक्रम ल्याएको छ। नेपालमा मात्रै करिब 200 जना इन्जिनियरहरूको ठूलो समूहले एआई सल्युसन सम्बन्धी प्रडक्टहरूमा काम गरिरहेको छ। नेपालमै पहिलो पटक ड्रोनमा कम्प्युटर भिजन सिस्टम राखेर मेडिसिन डेलिभरी कार्यलाई इम्प्रुभ गर्न खोजिएको छ। नेपाली भाषाको स्पिच सिन्थेसाइजेसन सिस्टममा काम गरिरहेको कम्पनीले ओसिआर, आइसिआर पनि बनाइरहेको छ। बिमा, उद्योग, कार, डेलिभरी सर्भिसेस, मेडिकल फिल्डमा एक्सरेबाट के के समस्या छ पत्ता लगाउने काममा आफ्ना प्रडक्ट प्रयोग भइरहेको कम्पनीले जनाएको छ। डाक्टर समीर मास्के एआईलाई डेमोक्रेटाइज गर्दै अघि बढ्ने लक्ष्यसहित विश्वभर चिनिएका एक प्रभावशाली व्यक्ति हुन्।
Dr. Samir Maskey, winner of Diaspora ICT Award 2019. May we give him a big round of applause, ladies and gentlemen, because he deserves it. He deserves it. Many congratulations.
They fill you with false hopes. They speak visions from their
Thank you very much. Thank you very much, gentlemen. Now, a quick, a very smart and short message from man of the moment himself. A winning remarks, maybe, sir? A short winning remarks.
Thank you so much for this award. Thank you for all the organizers, guests, and fellow entrepreneurs. I'm very, very happy to get this award, receive this award here today. Thank you so much. In short, I think we've been working on AI for quite a while, and I think there's a lot of opportunity with artificial intelligence. You just heard the word mentioned before as well. There's a lot of opportunities of uses of AI in Nepal, from Nepali speech recognition, Nepali dictation systems, and many other Nepali speech-to-speech translation systems and so forth. So we hope with Fusemachines, we hope to keep progressing use of artificial intelligence in Nepal. And lastly, I want to thank you, my mom, for this. Thank you.